Good morning DXN.
बाट नमस्कार अनि गुड कम्पनीको तर्फबाट गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र उदाउँदो सूर्य सकारात्मक सोच स्वास्थ्य जीवन तपाई हामीहरूकै खोज भन्ने एउटा मूल नाराका साथमा बिजी र व्यस्तताका बावजुद पनि आफूले पाएको बेनिफिटहरू एक अर्कामा आदान प्रदान गर्नुपर्छ भन्ने आशा अनि अपेक्षा लिएर यहाँसम्म आबद्ध भएको छु। र मलाई यहाँसम्म आबद्ध गराउनु हुने हाम्रो अत्यन्तै र अग्रज लिडर सदाको जस्तै आज पनि होस्टको भूमिका निर्वाह गर्दै केही समय छुट्याइदिनु भएको छ हाम्रो क्युएसए लीलबहादुर सरलाई एकदमै अन्तरात्मादेखि नै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो अत्यन्तै र अग्रज लिडर हुनुहुन्छ जसले तपाईँ हामीहरूलाई बिहान 6 बज्न पनि दिँदैन, तपाईँ हामीहरूको मोबाइलमा खत्र्याक्क खत्र्याक्क गरेर मेसेज बज्न सुरु गर्न थाल्छ। उहाँ हुनुहुन्छ हाम्रो अत्यन्तै र अग्रज लिडर नै हुनुहुन्छ, commission diamond star ruby Dhanbahadur sir Gurung सरलाई पनि एकदमै अन्तरात्मादेखि नै धन्यवाद दिन चाहन्छु। र तपाईँ हामीहरू यहाँनिर समग्र डिएक्सन प्रेमी, स्वास्थ्य प्रेमी र जीवन परिवर्तनकारी आबद्ध रहेका छौँ, एउटा सकारात्मक सोच लिएर आएका छौँ। र आजभन्दा करिबन 4.5 वर्ष पहिला म पनि एउटा राष्ट्रिय रोगलाई काँधमा लिएर भौतारिँदै आएको व्यक्ति हो है। मलाई पनि थाहा थिएन कि डिएक्सन कम्पनीले उत्पादन गरेका यी फुड सप्लिमेन्टहरूले तपाईँ हामीहरूको स्वास्थ्यमा पनि सुधार ल्याउँछ भन्ने कुरा। तर यस कम्पनीका फाउन्डर सिओ दातुक डाक्टर लिम सियोजिनलाई जतिसुकै धन्यवाद दिए पनि थोरै नै हुन्छ। उहाँको लागि एकदम जोरदार तालीले सम्मान गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु, किनकि उहाँकै कारणले गर्दाखेरि तपाईँ हामीहरूले साँझ, बिहान, दिउँसो, राति 24 hours happy good morning DXN भन्ने वर्डलाई युज गर्न पाएका छौँ है। तपाईँ हामीहरूलाई थाहा थियो त यो 24 घन्टै तपाईँ हामीहरूले गुड मर्निङ भन्नुपर्छ भन्ने कुरा, तपाईँ हामीहरूको नयाँ जीवन 24 घन्टै सुरु हुन्छ भन्ने कुरा थाहा छ त? थिएन मित्रहरू। हामीहरूलाई यति थाहा थियो बिहान उठेपछि गुड मर्निङ हुन्छ र दिउँसो 12 बजेदेखि आफ्टरनुन हुन्छ भन्ने, होइन? तसर्थ आज हेर्नुहोस् त, विश्वभरिमा तपाईँ हामीहरूलाई एउटा गुड मर्निङ, एउटा सकारात्मक सोच, नयाँ जीवनको परिवर्तन सुरु जति बेला चाह्यो त्यति बेलादेखि नै सुरुवात हुने यो सिस्टम दिनुभएको छ। यस कम्पनीका फाउन्डर सिओ दातुक डाक्टर लिम सियोजनलाई एकदम अन्तरात्मादेखि नै धन्यवाद दिन चाहन्छु। र तपाईँ हामीहरूलाई डिएक्सन कम्पनीका उत्पादनहरू नेपालमा भित्र्याउन सफल हुनुहुने र डिएक्सनको सिस्टमलाई भित्र्याउन सफल हुनुहुने डाक्टर भीमसिंह गुरुङलाई पनि एकदम जोरदार तालीले स्वागत अनि सम्मान गर्न चाहन्छु। र तपाईँ हामीहरू आज जुन सान मानले हाम्रो नेपालमा पनि क्राउन एम्बेसडर हुनुहुन्छ भनेर सिनामा हात राखेर चौडा छाती बनाउन एउटा आधारभूति बन्नुभएको छ, विश्वकै सबैभन्दा सानो उमेरको है, कलकलाउँदो उमेरको क्राउन एम्बेसडर हुनुहुन्छ सिए मिनाराम खड्का सरलाई एकदमै अन्तरात्मादेखि धन्यवाद दिन चाहन्छु। र सेकेन्ड क्राउन एम्बेसडर पूर्ण बहादुर सुनार र सावित्री सुनार म्याडमलाई पनि एकदमै अन्तरात्मादेखि धन्यवाद दिन चाहन्छु। र तपाईँ हामीहरूको बिचमा रहँदै गर्दा, तपाईँ हामीहरू सुन्दै गर्दा, सिक्दै गर्दा, बुझ्दै गर्दा यहाँनिर अग्रज अग्रज लिडरहरूको आगमन हुन्छ। उहाँबाट नै तपाईँ हामीहरूले धेरै कुराहरू सिक्न पाएका छौँ, धेरै कुराहरू बुझ्न पाएका छौँ। र तसर्थ उहाँहरूभन्दा पनि पहिला तपाईँ हामीहरूले सबैजनाले तपाईँ हामीहरूकै आफ्नै गुरु, तपाईँ हामीहरूलाई जसले यो डिएक्सन जस्तो महान प्लेटफर्ममा इन्भल्भ गराउनु भयो, उहाँहरूलाई जतिसुकै धन्यवाद दिए पनि तपाईँ हामीहरूले जतिसुकै धन्यवाद दिए पनि कम नै पर्छ। तसर्थ त्यो धन्यवादको पात्र पनि डाक्टर लिम नै हुनुहुन्छ। र तपाईँ हामीहरूलाई यो डिएक्सन जस्तो प्लेटफर्ममा जन्म दिने तपाईँ हामीहरूकै अग्रज गुरु स्पोन्सर सबैजनाको स्पोन्सरहरूलाई एक मुस्तमै सम्मान अनि धन्यवाद प्रकट गर्न चाहन्छु, किनकि स्पोन्सरकै कारणले आज तपाईँ हामीहरू यो डिएक्सन जस्तो महान प्लेटफर्ममा आबद्ध भएका छौँ। मित्रहरू, कसैले टाउको दुख्यो, माइग्रेनको समस्या भयो, कसैले मुटुको समस्या, कसैले किडनीको समस्या, कसैले थाइरोइडको समस्या, कसैले पाइल्सको समस्या, कसैले क्यान्सरको समस्या लिएर नै तपाईँ हामीहरू यहाँनिर आएका हौँ। म त डिएक्सनको ठुलो मान्छे बन्छु, डिएक्सनमा पैसा कमाउँछु भन्दै आएका हौँ र होइन मित्रहरू, होइनौ। हिजोको दिनमा म आफै पनि एउटा राष्ट्रिय रोगले आक्रमण गर्दै जाँदा 12-12 वर्षसम्मको अन्तरालमा डाक्टर र हस्पिटल, मेडिकल र क्लिनिक धाउँदा धाउँदै हार खाइसकेको व्यक्ति हो मित्रहरू। र डिएक्सन कम्पनीले उत्पादन गरेको फुड सप्लिमेन्ट बारे मलाई जानकारी दिनुहुने मेरो अत्यन्तै र अग्रज गुरु, मेरो स्पोन्सर प्रकाश नेपाली सरलाई पनि एकदमै अन्तरात्मादेखि धन्यवाद दिन चाहन्छु, किनकि उहाँकै कारणले गर्दाखेरि आज यो तपाईँहरू बिच बसेर यसरी भलाकुसारी गर्ने एउटा अवसर पाएको छु मित्रहरू। हुन त भगवानको अवधारणा गरेर प्रवेश गरेको व्यक्ति खुट्टा हेरेर चिनिन्छ भन्ने एउटा उखान पनि छ, तर म त्यो भगवानलाई चिन्न सकिनँ सुरुवाती प्लेटमा है। सबै कुरा तपाईँको सबै समस्याहरू हल हुन्छ भन्दै जाँदाखेरि खुसी छाएको थियो मनमा, तर लास्टमा जाँदा जाँदै उहाँले भन्नुभयो डिएक्सन कम्पनीले यस्तो जडीबुटीको राजा उत्पादन गरेको छ जसले तपाईँ हामीहरूको हरेक समस्याको समाधान गर्छ भनेर यो रातो च्याउ देखाउनु भयो र त्यहाँनिर मेरो मन खिन्न भएको थियो मित्र। यस्तो रातो च्याउ त हाम्रै वन जङ्गलमा कति टिपेर खाइयो, वर्षन्जी उत्पादन हुन्छ, जति टिपेर खाए पनि भयो, खै त आजसम्म मलाई निको भएको भन्दै उल्टै गाली गलोच अर्थात् नकारात्मक सोच आयो त्यो समयमा र अनावश्यक कुराहरू प्रहार गर्दै यही कोठाबाट उल्टो खुट्टाले बाहिर जान बाध्य बनाएको थिएँ मेरो भगवान रूपी स्पोन्सर सरलाई। अनि उहाँले जाँदा जाँदै भन्नुभएको थियो मित्रहरू, ठिक छ तपाईँलाई मन पर्दैन, तपाईँले नखानुहोस्, तर मलाई खोज्दै एक दिन अवश्य आउनुहुन्छ, मलाई खोज्दै एक दिन अवश्य आउनुहुन्छ भन्नुभएको थियो। र निरन्तर मैले 4 महिनासम्म हस्पिटलको औषधिहरू सेवन गर्दै जाँदा यो डाक्टरले दिएको औषधिले हुन्छ कि ऊ डाक्टरले दिएको औषधिले हुन्छ कि फलानु हस्पिटलमा जाँदा निको हुन्छ कि फलानु क्लिनिकमा जाँदा निको हुन्छ कि भन्दै 4 महिना भौतारिँदै जाँदा पनि समस्यामा सुधार आउनुको साटो झन् पछि झन् समस्यामा उग्र रूप लिन थाल्यो। त्यस पश्चात म उहाँलाई खोज्न बाध्य भएँ। नैलामा दैला परिहाल्छ कि, दुई चारजना साथीको बिचमा बस्न नसक्ने, ढ्याउ ढ्याउ गर्ने, के खाएर आएको त जति बेला पनि त्यस्तै गर्छस् भन्ने व्यक्ति है। अनि यो मिठो मुखले फेरि दुध हालेको चियाै असाध्यै मन पराउने, दुई चारजना साथीभाइ बसिहाल्यो सबैभन्दा पहिला चिया नै मन पराउने। त्यसो गर्दै जाँदाखेरि 4 महिनाको अन्तरालपछि म जुवा खेल्नकै निमित्त डिएक्सन कम्पनीका फुड सप्लिमेन्टहरू सेवन गर्ने मानस्य बनाएर म उहाँलाई खोज्दै खोज्दै उहाँको कोठासम्म पुगेँ मित्रहरू। उहाँको कोठासम्म पुग्दै जाँदाखेरि उही भन्छन् नि, अगुल्टोले हानेको कुकुर बिजुली देख्दा पनि चम्किन्छ भने जस्तै मलाई देख्न साथ उहाँ त्रासिनुभयो। तपाईँ के कति कामले आउनुभएको सर, मबाट कुनै गल्ती भयो कि, मैले तपाईँको लागि केही हेल्प गर्न सक्छु कि भन्ने ती त्यस्ता शब्दहरू जस्तो डरले थुरथुर काँपेको जस्तो महसुस गर्नुभएको थियो उहाँले।
फेरि पनि केही भन्न आएको हो कि, दुई चारजना इष्टमित्र होलान् छरछिमेकमा, उहाँको अगाडि बदनाम गरिदिन पो आएको हो कि भन्ने एउटा त्रास हुन्छ नि मित्रहरू। त्यो त्रास उहाँमा थियो। त्यो त्रास मैले उहाँको रूपमा चेहरामा देख्न पाएको थिएँ। फेरि पनि उहाँलाई म विनम्र गर्दै अनुरोध गर्दै, सर तपाईँले भनेको सबै प्रोडक्टहरू म खानको लागि तयार छु, औषधिहरू प्रोडक्ट त्यति बेला म जान्दैन थिएँ प्रोडक्ट भन्ने कुरा के हो भन्ने, औषधि तपाईँले जुन भन्नुहुन्छ त्यो खाइदिन्छु, तपाईँले दिएको हरेक औषधि म खानको लागि तयार छु, तर मलाई निको हुनु पर्यो भन्दै जाँदाखेरि तपाईँलाई 100% निको हुन्छ सर, तर तपाईँ मात्तिनु भएन, आत्तिनु भएन। 2 महिना खाएर, 1.5 महिना खाएर, 1 महिना खाएर, 15 दिन खाएर मलाई निको भएन भन्दै नआउनु होला। तपाईँलाई विश्वास छ, म प्रति विश्वास छ र डिएक्सन कम्पनीले उत्पादन गरेको रातो च्याउप्रति तपाईँलाई विश्वास छ भनेदेखि तपाईँले निरन्तर 6 महिना प्रयोग गरेर हेर्नुहोस्, त्यसपछि रिजल्ट आफै बताउनुहुन्छ भनेर मलाई डिएक्सन स्टोकिट अफिससम्म लगेर जानुभयो। उहाँ पुगिसके पश्चात पनि मसँग आइडी माग्नुभयो, तपाईँको आधार कार्ड दिनुहोस्, पेन कार्ड दिनुहोस्, मोबाइल नम्बर दिनुहोस्, तपाईँको फोटा दिनुहोस्, तपाईँको श्रीमतीको नाम दिनुहोस्। ए बाबा, मेरो माग्नुहुन्थ्यो ठिकै छ, म मेरो नाम दिन तयार थिएँ, तर आइडी वगेरा माग्दा, घर परिवारको नाम माग्दा, मोबाइल नम्बर माग्दा म आफै चकित परेँ। होइन, यो पक्कै पनि फसाउने कम्पनी, यसो गर्नु हुँदैन भन्ने एउटा मानस फेरि जाग्यो र म तपाईँले दिएको हरेक औषधिहरू खानको लागि तयार छु, तर आइडी दिनको लागि म तयार छैन। म यो तपाईँको कम्पनीको औषधि लिएर स्वास्थ्यलाई निको बनाउनको निमित्त आएको, तपाईँको कम्पनीमा जोइन भएर काम गर्नको लागि आएको होइन भन्ने मूर्ख व्यक्ति म आफै हो मित्रहरू। जब उहाँले त्यसो भएदेखि मेरो आइडीबाट नै तपाईँले सेवन गर्दै जानुहोस् भनेर जब उहाँले मलाई सुरुवाती पिरियडमा डिएक्सन कम्पनीले उत्पादन गरेको ज्ञानोजी टुथपेस्ट, स्पाइरुलिना है र यो ब्ल्याक कफी, यो तीनवटा प्रोडक्ट मैले कन्ज्युमर गरेर आएको मित्रहरू। र एक हप्ता नबित्दै मलाई प्रतिक्रिया देखायो, त्यसको बारेमा अहिले केही पछि बताउँला। र त्यो डिएक्सन स्टोकिट अफिसबाट फर्किने समयमा मलाई चाहिँ मेरो वाट्सएपमा बिल पठाइदिनु भएको रहेछ सर। र तपाईँले अग्रज लिडरहरूसँग पनि सम्पर्क गर्नुपर्छ, मलाई भन्दा पनि धेरै जानकारी सरहरूलाई हुन्छ भनेर मलाई स्टार डायमन्ड रुद्र खड्का सरसँग फ्रेन्ड रिक्वेस्ट पठाउन लगाउनु भएको थियो र उहाँले तत्कालै एक्सेप्ट पनि गर्नुभएको थियो। र बिस्तारै बिस्तारै डिएक्सन कम्पनीले उत्पादन गरेको यो तीनवटा प्रोडक्टबाट सुरुवात गरेको मित्रहरू, र प्रयोग गर्दै जाँदाखेरि एक हप्ताको अन्तरालमा नै मलाई प्रतिक्रिया देखायो। हुन त त्यो रोग म आफै खोजेर टाँसेको होइन शरीरमा, एउटा पेसाले ड्राइभर गर्ने मान्छे, गाडी कुदाउने मान्छे है, सही समयमा खाना नमिल्नु, सही समयमा बस्न नमिल्नु, सही समयमा भनेको जस्तो भोजन नमिल्नु, सही समयमा निद्रा नमिल्नु कै कारणले गर्दाखेरि राष्ट्रिय रोग भनेर भनिहालेँ मैले। तर त्यो रोग हरेक व्यक्तिमा हुन्छ, हरेक व्यक्तिको घर घरमा छ र त्यो रोग हो ग्यास्ट्रिक है। र त्यो तीनवटा प्रोडक्ट प्रयोग गर्दै जाँदाखेरि र त्यो समयमा जुम क्लास मिटिङ भन्ने पनि थाहा थिएन, मेसेन्जरको माध्यमबाट भर्चुअल क्लास मिटिङ चलाउनुहुन्थ्यो। त्यो भर्चुअल क्लास मिटिङको माध्यमबाट म धेरै कुराहरू सिक्न पाएँ र धेरैजनासँग साथी बन्न पाएँ र मलाई साथ सपोर्ट दिनुहुने मेरो अत्यन्तै र अग्रज leader star diamond Rudra Khadka sir, star agent Chun Prasad Pulami, star agent बिमला परसाई मिस र स्टार एजेन्ट दुर्गाबहादुर कुमाल र स्टार एजेन्ट नाम भुलेँ मैले उहाँको, यहाँ 5 जना हुनुहुन्थ्यो र उहाँको साथ सपोर्टले गर्दाखेरि र उहाँहरूको पहलले गर्दाखेरि म डिएक्सन कम्पनीका हरेक फुड सप्लिमेन्टमा प्रयोग गर्ने इच्छुक जताएँ। इच्छुक जताउँदै जाँदाखेरि एक हप्ताकै अन्तरालमा मेरो स्पोन्सर सरले तपाईँले बिहान उठ्न बित्तिकै मनतातो पानीमा मटरको दाना बराबर टुथपेस्टलाई फिटेर पिउने बानीको विकास गर्नुहोला भन्नुभएको थियो। त्यसै गर्दै जाँदाखेरि एक हप्ताको अन्तरालमा नै मलाई प्रतिक्रिया देखायो। दिनभरि गाडी कुदाएर आएको व्यक्ति साँझ टन्न पेटभरि भात खाएर है अहिले बरु कन्ट्रोल गरियो। उति बेला त जति आउन आउँछ रामदेव आउन दे भनेको चाहिँ पेटभरि भात खाएर मजासँग सुतेको व्यक्ति अर्को दिन बिहान पेट ढाडिएर घैँटोभन्दा पनि ठुलो भएको थियो। अब मेरो अन्तिम दिन भन्ने यही नै रहेछ भन्ने लाग्यो र पेट गडगडाहट हुन सुरु गर्यो। जब 4:30 4:45 बजेको समय थियो होला, त्यो समयलाई म अझै पनि बिर्सन सक्दैन। त्यहाँदेखि हेड अफिसको यात्रा सुरु भयो मित्र। त्यहाँदेखि हेड अफिसको यात्रा सुरु भयो। जबसम्म मैले दिवार अर्थात् हाम्रो नेपाली भाषामा भित्तो भन्छौँ, भित्तोको सहारा लिएर हेड अफिसबाट कोठासम्म आउन नसक्ने हुँदासम्म म हेड अफिसको राउन्ड चाहिँ लागिरह्यो। कति पटक लाग्यो त्यो थाहा छैन। पुरै शरीरको खुन पानी भइसक्यो, आँखा बाहिर आउन थालिसके, तर मेरो हेड अफिसको यात्रा रोकिएन। साँझ 7:35 जाँदा म मेरो स्पोन्सरलाई फोन गर्न सफल भएँ। के तपाईँले मलाई वास्तविकमा मार्नकै लागि यो चिज प्रयोग गराउनु भएको हो त भनेर भन्दाखेरि उहाँले जवाब दिनुभयो, तपाईँलाई के भयो र सर? मलाई के हुनु, लुज मौसम भयो, बिहानदेखि अहिलेसम्म बाथरुमको बाथरुम बास छ, मलाई हस्पिटल लिएर जाने या तपाईँलाई म तपाईँको नामको एफआइआर दर्ज गराउने भन्दै जाँदाखेरि उहाँले मलाई भने जस्तो तपाईँलाई मैले सुरुवाती प्लेटमा टुथपेस्ट मनतातो पानीमा प्रयोग गर्न भनेको थिएँ, त्यही किसिमले तपाईँले न घैँटाको लिनुहोस्, न फ्रिजको लिनुहोस्, न तताएर लिनुहोस्, जस्तो बोतलमा छ, बाल्टीमा छ, गाग्रोमा छ, जस्तो पानी छ त्यस्तै पानीमा फेरि तपाईँले टुथपेस्ट फिटेर पिउनुहोस्, तबसम्म तपाईँलाई हस्पिटल पुर्याउन आउँछु भनेर भन्नु। उहाँले भने बमोजिम नै म टुथपेस्टलाई प्रयोग गरेँ र बिस्तारै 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 कन्ट्रोल हुँदै गयो। कति बेला मेरो स्वास्थ्यमा सुधार आयो, कति बेला मलाई निद्रा आयो, मलाई थाहा छैन। र बिहान 5 बजे उहाँले फेरि फोन गर्नुभयो, सर तपाईँले त रातैभरि मैले फोन गरेँ उठाउनु भएन, किन रिसाउनु भयो कि क्या हो? म रिसाएको छैन सर, अहिले त धेरै सुधार छ भन्नु। यहाँ मर्न आँटेको व्यक्तिलाई उहाँले ताली कुटेर बधाई दिनुभएको थियो। त्यो बधाईको अर्थ के रहेछ भन्ने कुरा म अर्को दिन बिहान मात्र बुझ्न सफल भएँ। उहाँले भन्नुभयो, तपाईँले तपाईँको यो उमेरसम्म तपाईँले जति पनि विकार विषादी टक्सिन्सहरू भरिले भरिपूर्ण भएका खाद्यपूरक व्यञ्जनहरू तपाईँको मिठौँ जे जिब्राले प्रवेश गराउनु भएको थियो, तपाईँको शरीरभित्र जमेर बसिएको कचराभरि सबै निकालेर फाल्यो। अब तपाईँको स्वास्थ्यमा सुधार आउँछ। डिएक्सनको फुड सप्लिमेन्टले पहिले प्रथम तपाईँको शरीरभित्र रहेका हरेक रोगहरूलाई निकालेर देखाउँछ, त्यसपछि उसको जरो काट्ने काम गर्छ। तपाईँलाई एकदमै धन्यवाद छ भनेर मलाई भन्नुभयो। त्यसरी अर्को दिन बिहान 5 बजे त्यो कुराहरू म बुझ्न सफल भएँ र निरन्तर प्रयोग गर्दै जाँदा एक महिना पुरा भयो र अब म चाहिँ यो कम्पनीमा जोइनिङ भएर अब चाहिँ यो फुड सप्लिमेन्टहरू प्रयोग गर्नुपर्छ भन्ने जब मानस जाग्यो तब मेरो स्पोन्सर चैट भइदिनु भयो गायब। यहाँ भन्छौँ नि ढुङ्गो खोज्दा देउता भेटियो भन्छौँ, तर मैले त देउता खोज्दा ढुङ्गोसम्म नभेटाएको मान्छे। 4-5 दिनसम्म उहाँकै कोठाको वरिपरि चक्कर लगाएँ, तर कोठा नै बन्द, कोठा नै चेन्ज गरेर हिँड्नु भएको रहेछ। विडम्बना, मलाई जुन वाट्सएपमा बिल पठाउनु भएको थियो त्यो बिल चाहिँ मेरो वाट्सएपमा सुरक्षित रहेछ र त्यो बिल म चाहिँ मध्य प्रदेशको भोपाल भन्ने ठाउँमा स्टार एजेन्ट बिमला परसाई मिस हुनुहुन्थ्यो, उहाँलाई पठाउन सफल भएर मलाई उहाँबाट जोइनिङ गरिदिनु भयो र 9 नम्बरको डिस्ट्रिब्युटर मैले प्राप्त गरेँ र निरन्तर फुड सप्लिमेन्टहरू प्रयोग गर्दै जाँदा कति बेला मेरो त्यो ग्यास्ट्रिक अर्थात् राष्ट्रिय रोग निको भयो भन्ने कुरा म आफैले थाहा पाएँ। सोही क्रममा धेरैजना व्यक्तित्वहरूले मेरो फेसबुकलाई हेर्दै जाँदाखेरि त्योभन्दा पहिला म एउटा रोधी घरमा रमाउने व्यक्ति, रातिको 2-2 3-3 बजेसम्म कति बेला उज्यालो उज्यालो हुन्छ थाहा नपाउने व्यक्ति, र जब मैले डिएक्सन कम्पनीले उत्पादन गरेका फुड सप्लिमेन्टहरूको फोटाहरू जब अपलोड गर्न थाले, उहाँहरूले सोध्न थाल्नुभयो तपाईँले यो के राख्नु भएको, के को औषधि हो भन्दै जाँदाखेरि अब ज्ञान नभएको मान्छे यो चिज खाँदै जाँदाखेरि त सबै रोग निको हुन्छ अरे भन्दै पनि हिँडे केही दिन है। र तर खासमा त्यो रहेनछ, आफूले अनुभव गरेको कुरा मात्र सेयर गर्नु पर्दो रहेछ। मेरो चेहरामा पिम्पल्स नै थिएन, अनि अरूले भनेको लैलैमा मेरो आफ्नै भान्जीलाई डिएक्सन कम्पनीले उत्पादन गरेको ज्ञानोजी सोपले तपाईँको मुख धुँदै जाँदाखेरि तपाईँको सबै पिम्पल्सहरू खत्तम हुन्छ भान्जी भनेर यो साबुनको कभरमा, सोपको कभरमा राखेको फोटो देखाउँदै भन्दै जाँदाखेरि यो साबुनले उहाँको चेहरामा अझ उग्र रूप ल्याइदियो। हेर्नुहोस्, उग्र रूप ल्याउँदाखेरि तपाईँले त निको हुन्छ भनेर भन्नुभएको थियो मामा, मेरो यो चेहरा यो फेस खराब भयो भने तपाईँलाई म चौकीमा लगेर बन्द गराउँछु, होइन भने म घरमै आएर कुट्न पनि तयार छु भनेर भन्दै जाँदाखेरि उहाँलाई जोइनिङ त गराइसकेको थिएँ, फकाउँदै चिल्लो लगाउँदै भान्जी चिन्ता नगर्नुहोस्, म छु नि मामा छु, तपाईँले कुट्नुहुन्छ भने लाठी लौरो लिएर राखिदिन्छु, थानामा लगेर बन्द गराउनुहुन्छ भने म एफआइआर आफ्नै हातले लेखिदिन्छु, टेन्सन गर्नु पर्दैन, तर डिएक्सन कम्पनीले उत्पादन गरेका फुड सप्लिमेन्टहरू प्रयोग चाहिँ गर्न नछोड्नुहोस् भन्दै जाँदाखेरि बिस्तारै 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 कहिले उग्र रूप लिने, कहिले ठिक भएको जस्तो हुने, कहिले फेरि उग्र रूप लिने, कहिले ठिक हुने गर्दै जाँदाखेरि आज स्टार एजेन्ट जस्तो गरिमामय पद पनि एचिभ गर्नुभयो र स्टार एजेन्ट जस्तो गरिमामय पद एचिभ गर्दै जाँदाखेरि उहाँले आफ्नै मुनि पनि अर्को स्टार एजेन्ट जन्माउन सफल हुनुभयो मित्रहरू। र सोही क्रममा केही समयपछि फेरि दिल्लीको पास अर्थात् गुडगाउँको पासबाट राजस्थान नै पर्छ जिल्ला भिवाडी भन्ने, उहाँबाट मलाई एउटा फ्रेन्ड रिक्वेस्ट आउँछ। अनि एक्सेप्ट गर्दै जाँदाखेरि र उहाँसँग कुराकानी गर्दै जाँदाखेरि उहाँले भन्नुभयो यो के औषधि राख्नुहुन्छ सर तपाईँले, म एकदमै हजुरको फेसबुकलाई हेर्छु, तपाईँले औषधि राखेको राखेकै गर्नुहुन्छ, के को औषधि हो भनेर जाँदाखेरि मैले सोधेँ उहाँलाई तपाईँको समस्या चाहिँ के त? समस्यालाई नसोध्नु सर, मेरो त मर्नु न बाँच्नु भएको छु, मर्नु न बाँच्नु भएको छु, अपरेसन गर्नको लागि तयार भएको छु भनेर भन्नुभयो। र के को लागि, के को अपरेसन भनेर भन्दाखेरि मेरो बच्चेदानीमा 4वटा गाँठा बताएको छ डक्टरले।
अल्ट्रासाउन्ड गर्दाखेरि 4वटा गाँठा बताएको छ र यो तारिकको कति 28 तारिकको भन्नुभयो, कति भन्नुभयो, त्यो तारिकको चाहिँ अपरेसन छ भनेर भन्नुभयो। यहाँनिर 24 तारिकको चाहिँ मिटिङ थियो हेर्नुहोस्, र सोही दिन म उहाँलाई यहाँ बोलाउन सफल भएँ। जब तपाईँ हामीहरूलाई कुनै समस्याको समाधान मिल्छ भनेदेखि तपाईँ हामीहरू 100 किलोमिटर होइन, 150 किलोमिटर होइन, हामी 225 किलोमिटर तय गरेर पनि आउन सक्दा रहेछौँ भन्ने अनुभव भयो मित्रहरू। उहाँ आउनुभयो र उहाँलाई बस स्टपबाट पिकअप गरेर मिटिङ हलमा छिराएँ र उहाँलाई मिटिङ हलमा छिराइसकेपछि उहाँले पुरै कुरा मिटिङ अटेन्ड गर्नुभयो र जाँदा जाँदै उहाँले आफ्नो आइडी कार्ड निकालेर आइडी बनाउन दिनुभयो। अनि त्यसपछि अग्रज लिडरहरूले भनेको बमोजिम उहाँले चाहिँ प्रोडक्टहरू कन्ज्युमर गरेर बिलिङ गरेर जानुभयो। निरन्तर प्रयोग गर्दै जाँदाखेरि बिच बिचमा आशीर्वाद धेरै आउँछ मित्रहरू। तपाईँ हामीहरूलाई आशीर्वाद धेरै मिल्छ, त्यो आशीर्वाद मिल्यो भनेर तपाईँ हामीहरू पछाडि नहट। उहाँबाट मैले यस्ता यस्ता शब्दहरू सुनेको छु जो जिन्दगीमा मैले सुनेको थिएन। मार्नको लागि हो, कहीँ नभएका कम्पनीको सामान बिक्री गराउनु छ भनेर अर्काको ज्यानै लिन खोज्ने भन्ने ती त्यस्ता शब्दहरू पनि सुनेको व्यक्ति हो मित्रहरू। र 8 महिनासम्म उहाँलाई तेल लगाउँदै, पुच्कार्दै, माया गर्दै प्रयोग गराउँदै जाँदाखेरि 8 महिनाको अन्तरालमा उहाँले फेरि अल्ट्रासाउन्ड गराउन सोही हस्पिटलमा पुग्नु भएछ। हस्पिटलमा पुग्दाखेरि उहाँको डाक्टर साहबले भन्नुभएछ, तपाईँ जिउँदै हुनुहुन्छ भन्दाखेरि उहाँ मुस्कुराउँदै भन्नुभएछ, जिउँदैछु भनेर। अनि किन आउनु भएको त्यो अल्ट्रासाउन्ड गराउन? तपाईँलाई थाहै छ त अपरेसन गर्नुपर्छ भन्ने थाहै छ, किन अल्ट्रासाउन्ड गराउनु पर्यो भन्दाखेरि पहिला म अल्ट्रासाउन्ड गराएर हेर्छु, त्यसपछि मात्र अपरेसन गराउँछु भनेर भन्दाखेरि र उहाँले अल्ट्रासाउन्ड गराउँदाखेरि उहाँको 4वटा गाँठा मध्येमा एउटा गाँठा पनि भेटाउनु भएको छ। तपाईँले के खाएर आउनु भएको भनेर डाक्टर साहबले सोध्दै जाँदाखेरि मैले केही खाएको छैन, गाउँघरको जडीबुटी नै खाएको छु भन्दाखेरि डाक्टर साहबले भन्नुभएछ त्यही जडीबुटी नै खानुहोस्, तपाईँलाई अपरेसन गर्नु पर्दैन भन्दाखेरि उहाँको तिस्रा घर पनि बच्यो। जन्म घर त छोडिसक्नु भएको थियो, कर्म घरमा हुनुहुन्थ्यो, कर्म घरबाट पनि पाटै घर पनि छोड्न बाध्य पर्ने व्यक्ति आज 3वटै घर सफल बनाउन सफल हुनुभयो र उहाँले खुसी हुँदै सोही दिनबाट डिएक्सनका प्रोडक्टहरू हातमा समाएर टिकटोकहरू बनाउँदै भिडियोहरू बनाउँदै हिँड्न सुरु गर्नुभयो। फोन गर्नुभयो, सर मलाई त निको भएछ, निको भएछ भनेर भन्नुभयो। निको भएको छैन, तपाईँको अहिले हाल हाँगा मात्रै काटेको छ, जरो काट्न बाँकी नै छ, निरन्तर प्रयोग गर्दै जानुहोस् भनेर भन्दै जाँदाखेरि उहाँ पनि स्टार एजेन्ट जस्तो गरिमामय पद एचिभ गर्न सफल हुनुभयो र उहाँकै मुनि फेरि अर्को स्टार एजेन्ट पनि जन्माउन सफल हुनुभयो। त्यसो गर्दै जाँदाखेरि मेरै घर परिवारमा पनि समस्या आइदियो मित्रहरू। मेरो छोरीको माइग्रेनको समस्या, छोराको किडनीको समस्या र श्रीमतीको पाइल्सको समस्या। यो सबै समाधान गर्दै जाँदाखेरि है आज तपाईहरू बीच बसेर यसरी भलाकुसारी गर्ने एउटा अवसर पाएको छु। यहाँनिर मेरै माइजू पनि पर्नुहुन्छ, यहाँनिर आउनु भएको छ चट्ट रातो स्वेटर लगाएर, रातो र कालो स्वेटर लगाएर, एसएस सुशीला देवी भनेर इन्डियाबाट है, उहाँ मेरो माइजू हुनुहुन्छ र उहाँहरूले पनि आविष्कार गरेको यहाँबाट जलन्धरको यात्रा गरेर पन्जाब जलन्धरको यात्रा गरेर उहाँहरूलाई प्रोडक्ट सेवन गराउन सुरुवात गरिसकेपछि उहाँहरूले पनि निरन्तरता दिँदै जाँदाखेरि आज कमिसन स्टार रुबीको हाराहारीमा पुग्नु भएको छ। उहाँहरूलाई पनि एकदमै अन्तरात्मादेखि नै धन्यवाद दिन चाहन्छु, किनकि तपाईँ हामीहरूले सोध्छौँ नि मित्रहरू, मैले खाइदिएर मेरो स्पोन्सरलाई फाइदा हुन्छ, मैले खाइदिनु होइन, यति महँगो प्रोडक्ट छ कसरी खाने भन्ने जिज्ञासा पनि तपाईहरूमा आउँछ। स्वास्थ्य छ सबै छ, स्वास्थ्य छैन केही छैन। तपाईँ हामीहरूले आफ्नो स्वास्थ्यको लागि प्रयोग गर्ने हो, स्पोन्सरको लागि होइन। तपाईँ हामीहरूको लिडरहरूको लागि होइन, अपअप लाइनको लागि होइन। तपाईँले र मैले, तपाईँको र मेरो दाँतमा किरा लागेको छ, गिजाबाट रगत आउने समस्या छ, मुख गनाउने समस्या छ, ज्ञानोजी टुथपेस्टले त दाँत मल्दै जाँदाखेरि तपाईँ हामीहरूको यो समस्याको समाधान हुन्छ अथवा भइसकेको छ भनेदेखि पक्कै पनि यो स्पोन्सरको लागि तपाईँ हामीले गरेका छैनौँ, आफ्नै लागि गरेका छौँ। आरजी र जीएल प्रयोग गर्दै जाँदाखेरि, मोरन्जी जुस र स्पाइरुलिना प्रयोग गर्दै जाँदाखेरि तपाईँ हामीहरूको स्वास्थ्यमा सुधार आउने हो, स्पोन्सरहरूको होइन, लिडरहरूको होइन। यहाँ धेरैजना सर्भिस म्याडमहरूको मुखबाट म सुन्न पाउँछु कि हामीले धेरै प्रोडक्ट ल्याउने भने त धेरै कमिसन मिल्छ अरे स्पोन्सरहरूलाई, अग्रज लिडरहरूलाई भन्नुहुन्छ। मित्रहरू, बोनस भन्ने कुरा त तपाईँ हामीहरूले किनेर दिने होइन, बोनस भन्ने कुरा त सिस्टमले दिने हो। जुन यस कम्पनीका फाउन्डर सिओ दातुक डाक्टर लिम सिम जियोले सबैलाई 6% देखि नै सुरुवात गराउनु भएको छ र 71% सम्म सबैलाई दिने एउटा बाचा गर्नुभएको छ। त्यहाँबाट तपाईँ हामीहरूले कति बोनस उठाउन सक्छौँ त्यो तपाईँ हामीहरूको आफ्नै मेहनत, आफ्नै निरन्तरताले उठाउने हो मित्रहरू। तर आज तपाईँ हामीहरूले डिएक्सन कम्पनीले उत्पादन गरेको प्रोडक्टहरू महँगो छ भन्न थाल्यौँ भने तपाईँ हामीहरू एक दिन यस्तो अन्धकार कोठामा पुग्नेछौँ जसले तपाईँ हामीहरूलाई आफ्नै परिचित व्यक्तिले, आफ्नै आफन्तहरूले पनि चिन्न गाह्रो पर्नेछ मित्र। हुन त तपाईँ हामीहरूले प्रत्येक दिन चिया पिउँछौँ नै है, तर त्यो चिया कहाँ, चियापत्ती कहाँ उत्पादन भएको हो, कसरी उत्पादन भएको हो, तपाईँ हामीहरूलाई थाहा छैन। तर चियापत्तीको उत्पादन हुने पनि इन्डिया, चियापत्ती धेरै चाय पिउने पनि इन्डिया, नेपाल, बङ्गलादेश है। अनि सबैभन्दा धेरै राष्ट्रिय रोग बोकेर हिँड्ने व्यक्ति पनि यही चारवटा देशका मान्छे। तपाईँ हामीहरूले लाल घोडा र कालो घोडा चायलाई छोडेर डिएक्सन कम्पनीले उत्पादन गरेको रातो च्याउको धुलो मिसाएको चियापत्तीलाई मात्रै पनि प्रयोग गर्न सक्यौँ भने नि मित्रहरू, तपाईँ हामीहरूको स्वास्थ्यमा धेरै सुधार आउँछ। तपाईँ हामीहरूको जस्तो सुकै थकावट भएको, थकान महसुस भएको छ भने पनि तपाईँ हामीहरूले चियापत्तीको पानी मात्र पिउँ, तपाईँ हामीहरूको हल बडीमा सुधार ल्याउने काम चाहिँ सिर्फ चायको पत्तीले गर्दो रहेछ मित्र। भनेदेखि तपाईँ हामीहरूले यो चाय पनि कन्ज्युमर गरेका छौँ, टुथपेस्ट पनि बजारबाट कन्ज्युमर गरेका छौँ, साबुन पनि बजारबाट कन्ज्युमर गरेका छौँ, नुन पनि तपाईँ र मैले बजारबाट नै कन्ज्युमर गरेका छौँ, स्याम्पू पनि बजारबाट नै कन्ज्युमर गरेका छौँ र तेल पनि बजारबाट नै कन्ज्युमर गरेका छौँ। छौँ कि छैनौँ भन्नुहोस् त? छौँ। आज यही सामग्रीलाई तपाईँ हामीहरूले आफ्नै पसलबाट कन्ज्युमर गरेर प्रयोग गर्न थाल्यौँ भनेदेखि भोलिको दिनमा तपाईँ हामीहरूको रोगसँग होइन मित्रहरू, तपाईँ हामीहरूको कोशिकासँग मिलेर तपाईँ हामीहरूको हल बडीलाई एउटा स्वास्थ्य राख्न एकदमै ठुलो भूमिका निभाएको छ। आफूले जानेका, आफूले बुझेका कुराहरू एक अर्कामा आदान प्रदान नै गर्ने हो।
मानिलिउँ आज तपाईँ हामीहरूले डिएक्सन कम्पनीले उत्पादन गरेका प्रोडक्टहरू महँगा छन् भन्दै जिब्रो टोक्ने बानी तपाईँ हामीहरूको अझै पनि गएको छैन भनेदेखि त्यो जिब्रो टोक्न छोडिदिनु होला। खुर्सानी बिना खाना मिठै हुन्न भन्ने व्यक्तिहरू पनि तपाईँ हामीहरू, माछा मासु नभई खाना नै मिठो हुन्न भन्ने व्यक्तिहरू पनि तपाईँ हामीहरू। तसर्थ आजको यो 21औं शताब्दीमा हरेक चिजमा तपाईँ हामीहरूले केमिकल मिश्रण गरिएको वस्तु मात्रै प्रयोग गर्न पाएका छौँ। हावा पनि तपाईँ हामीहरूले शुद्ध सास फेर्न पाएका छैनौँ, पानी पनि तपाईँ हामीहरूले शुद्ध पानी पिउन पाएका छैनौँ, खाना पनि तपाईँ हामीहरूले शुद्ध खाना पाएका छैनौँ मित्र। खाना, हावा र पानी तपाईँ हामीहरूले जतिसुकै प्रयास गरे पनि बदल्न सक्दैनौँ। भात तपाईँ हामीहरूले खानु नै पर्यो पेट भर्नको लागि, आटो तपाईँ हामीहरूले खानु नै पर्यो, त्यसमा पनि त विकार विषादी टक्सिन्सहरू छ। तपाईँ हामीहरूले आफ्नै किसानको छोरा हुँ, किसानकी छोरी हुँ भनेर भन्दै जाँदाखेरि पनि तपाईँ हामीहरूले ती त्यस्ता खाद्य पूरक वस्तुहरू त्यही खेतबारीमा लगेर आफ्नै हातले कीटनाशक पदार्थहरू प्रयोग गर्दै आएका छौँ मित्र। भनेदेखि त्यो त्यहाँ मात्रै त रहँदैन नि मित्रहरू। मकैका घुँगा राम्रा भए, धानका बाला राम्रा भए भन्दै जाँदाखेरि त्यत्तिकै राम्रो भएको होइन। त्यो कीटनाशक वस्तु त्यहाँसम्म गएकै कारणले गर्दाखेरि मकैका घुँगा पनि ठुला भएका हुन् र धानका बाला पनि राम्रा भएका हुन्। तर तपाईँ हामीहरूले खेतबारीमा राखेको हो आफ्नै हातले, तर त्यही खेतबारीमा राखेको विकार विषादी चिजहरू तपाईँ हामीहरूले आफ्नै मुखबाट आफ्नै हातले प्रवेश गराउँछौँ, तपाईँ हामीहरूको शरीरभित्र पुर्याउँछौँ अनि भन्छौँ यो रोग लाग्यो, त्यो रोग लाग्यो। कहाँ जानु औषधि खान? हस्पिटल गयो, औषधि लियो, आयो, खायो। तपाईँ हामीहरूको केही समयको लागि कन्ट्रोल त गर्ला मित्रहरू। जब एलोपेथिक औषधिको असर खतम हुँदै जान्छ, त्यो रोगले तपाईँ हामीहरूको शरीरमा उग्र रूप लिएर आउन सुरुवात गर्छ मित्र। जुन चिज खाएर तपाईँ हामीहरूले टाउको दुख्ने औषधि खाएका छौँ अथवा डायबिटिजको सुगरको औषधि खाएका छौँ, त्यो औषधि खाँदै जाँदाखेरि तपाईँ हामीहरूको एक दिन किडनी नै ड्यामेज गरिदिन्छ भनेदेखि त्यो औषधि खानु कि नखानु त्यो तपाईँ हामीहरू आफ्नै सोचमा निर्भर पर्छ मित्र। जब डिएक्सन कम्पनीले उत्पादन गरेको कालो र तितो कफी प्रयोग गर्दै जाँदाखेरि तपाईँ हामीहरूको सुगर अर्थात् डायबिटिज कन्ट्रोल गर्छ, माइग्रेनको समस्या समाधान गर्छ है, फ्याटी लिभर कन्ट्रोल गर्छ भनेदेखि तपाईँ हामीहरूले प्रयोग गर्ने कि नगर्ने त्यो पनि तपाईँ हामीहरूको आफ्नै सोचमा निर्भर पर्छ मित्र। हुन त धेरै जस्तो व्यक्तिहरूले भन्नुहुन्छ, सुनाउँदै जाँदाखेरि नयाँ नयाँ व्यक्तित्वहरूले भन्नुहुन्छ किन खानु पर्यो, मलाई के नै भएको छ र, अझै त 8-10 जना मान्छे ढाल्ने दम छ, पावर छ भन्नुहुन्छ है। तर त्यो पावर मित्रहरू कुनै कामको छैन। जब तपाईँ र मेरो शरीरमा समस्याले प्रवेश गर्छ त्यति बेला बाजा बजाएर आउँदैन, जो तपाईँ र म बिहेमा जाँदाखेरि नाच्दै जाउँला, आउँदैन। त्यसो फोन गरेर आउँदैन, टेलिग्राम चिठी लेखेर आउँदैन मित्रहरू, अचानक आउँछ। त्यो अचानक आउने समस्यालाई तपाईँ हामीहरूले आजैबाट आफ्नो किचन कोठादेखि लिएर बाथरुमसम्मको सामग्रीलाई परिवर्तन गर्दै जाँदाखेरि ती सबै चिजहरूबाट बच्न सकिन्छ भने तपाईँ हामीहरूले आफ्नो किचन कोठादेखि बाथरुमसम्मको सामग्रीलाई परिवर्तन गर्ने कि नगर्ने, गर्ने कि नगर्ने? यहाँनिर धेरै जस्तो व्यक्तित्वहरू हुनुहुन्छ, राइस ब्राइन ओइल प्रयोग गर्नुपर्छ है भनेर भन्दै जाँदाखेरि जिब्रो टोक्नुहुन्छ, यो 250 रुपियाँ लिटर तेल कसले प्रयोग गर्न सक्छ भन्नुहुन्छ क्या मित्र।
भोलिको दिनमा अचानकै आयो, बायाँ साइडमा दाहिने हातले छोप्दा छोप्दै ढल्ने हो है। अनि ढलिसकेपछि हस्पिटल पुग्ने हो। हस्पिटल पुगिसकेपछि लाखौँ करोडौँ रुपियाँ खर्च गरेर एमबिबिएस डाक्टरले चाहिँ गलामा डिग्री हालेर आउनुहुन्छ अनि सल्लाह सुझाव दिनुहुन्छ, अपरेसन गर्नुपर्छ, छल्ला लगाउनुपर्छ। त्यति बेला तपाईँ हामीहरूले त्यो छल्ला लगाउने इन्डियाको सन्दर्भमा 2.5 देखि 3 लाख रुपियाँसम्म र नेपालको सन्दर्भमा 5 देखि 8 लाख रुपियाँसम्म तपाईँ हामीहरूले कहाँबाट कन्ज्युमर गरौँला मित्रहरू, कहाँबाट जोहो गरौँला? त्यति बेला के तपाईँ हामीहरूलाई आफ्नै इष्टमित्रहरूले पत्याउनु होला त? तपाईँ हामीहरूले समय समस्या परेकै बेलामा बेचेर खाउँला भनेर राखेको घडेरी त्यति बेला तत्कालै बिक्न सक्ला त? सक्दैन मित्र। भनेदेखि तपाईँ हामीहरूले अहिलेदेखि नै यो तेललाई मात्र प्रयोग गर्न सक्यौँ भनेपछि ठुलोभन्दा ठुलो समस्याबाट बस्न सक्दा रहेछौँ नि त मित्र। 250 रुपियाँ तेल कन्ज्युमर गरेर ल्याउँछौँ त पडोसीलाई त खुवाउने होइन नि, खाने त तपाईँले र म आफैले। पडोसीको ज्यान जोगाउने हो र? होइन, तपाईँ र मेरो आफ्नै ज्यान जोगाउने हो, आफै रोग लाग्नबाट बच्ने हो। तर तपाईँले र मैले ब्रान्डलाई चेन्ज गर्दै जाँदा, तपाईँ र म ब्रान्डेड सामग्रीहरू प्रयोग गर्दै जाँदा तपाईँ र म पनि ब्रान्डेड बन्छौँ भने यो ब्रान्डेड सामग्री प्रयोग गर्ने कि नगर्ने? धनी छु म, मलाई केही पनि चाहिँदैन भनौँला, टन्न ब्याङ्क ब्यालेन्स छ भनौँला, ग्यारेजमा कार चिलिया कारहरू छन् भनौँला, जिजु पुर्खादेखिको सम्पत्ति टन्नै छ भनौँला, गरगहनाहरू छन् भनौँला, त्यो सबै कुरा तहस नहस हुन सक्छ मित्र। र तपाईँ हामीहरूको एउटा किडनी मात्र ड्यामेज होस् त तपाईँ हामीहरूले सबै कुराहरू फर्काउन सक्छौँ, गएको धन फर्काउन सक्छौँ, एक्सिडेन्ट भएको गाडी फेरि अर्को ल्याउन सक्छौँ, बिकेको जमिन फेरि फर्काउन सक्छौँ, भत्केको घर फेरि बनाउन सक्छौँ। तर तपाईँ र मेरो डक्टरले एउटा किडनी नै अपरेसन गरेर फालिदिनु भयो भने के त्यो किडनी फेरि फर्काएर लिएर लगाउन सक्छौँ त मित्रहरू? सक्दैन। सक्दैनौँ भने त्यो अमूल्य अङ्गलाई बचाउनको लागि तपाईँले र मैले एउटा राम्रो खाना खाने कि नखाने? अगर यो अङ्गलाई बचाउनु छ भनेदेखि त खानु नै पर्यो, होइन भने म जस्तै मूर्ख बन्ने हो। मलाई मार्नकै लागि खुवाउनु भएको भनेर जो वर्ड मैले प्रहार गरेको थिएँ मेरो भगवान रूपी स्पोन्सरलाई, त्यही नै गर्ने हो मित्रहरू। सबै चिज पाइन्छ, तर तपाईँ हामीहरूले गुमाइसकेको अङ्ग यहाँनिर पाउन गाह्रो पर्छ मित्रहरू। त्यस कारणले गर्दाखेरि समयलाई पनि एकदमै मध्यनजर गर्नुपर्ने हुन्छ। समय के कति छ सर, मलाई जानकारी गराउनु होला। समय आउँछ जान्छ, समयले पर्खदैन, बगेको खोला फेरि फर्कदैन भने जस्तै आज तपाईँहरू बीच बसेर यसरी भलाकुसारी गर्नु एउटा भाग्यमानी पनि ठान्छु, किनकि आफ्नो बोलीको विकास गर्नको निमित्तै मलाई यो अवसर दिनुभएको छ आजको होस्ट हाम्रो क्युएससी लीलबहादुर सरले, उहाँलाई एकदमै अन्तरात्मादेखि नै धन्यवाद दिँदै र सबै गर्नुहोस्, आफ्नो आत्मालाई नमार्नुहोस्, सबै गर्नुहोस्, आफ्नो घर परिवारलाई नमार्नुहोस्, सबैजनाले आफ्नो टोल छर छिमेक इष्टमित्र सबैजनालाई राम्रो खाना खाने सल्लाह सुझाव दिनुहोस्। धेरैजनाले सुन्नुहुन्छ, धेरैजनाले बुझ्नुहुन्छ, धेरैजनाले स्वीकार गर्नुहुन्छ, धेरैजनाले आविष्कार गर्नुहुन्छ। तर जुन व्यक्तिले प्रयोग गर्छ त्यो व्यक्तिले 100% प्रयोग नै गर्छ।
यहाँनिर धेरै जस्तो व्यक्तित्वहरू हुनुहुन्छ। 2 महिना खाएँ, 3 महिना खाएँ, मलाई निकै भएन। ए बाबा, 2 महिना र 3 महिना त तपाईँले र मैले 2 महिना र 3 महिना मात्र खायो र विकार विषादी जन्मेदेखि आजसम्म विकार विषादीकै दुनियाँमा रमाइराखेका छौँ। तपाईँ हाम्रो शरीरभरि टक्सिनै टक्सिनले भरिपूर्ण छ। अनि तपाईँ र म खोज्छौँ 2 महिनाको रिजल्ट, 1.5 महिनामा रिजल्ट। तपाईँ हामीहरूले कुन सा औषधि खाएका छौँ र कुन औषधि खाएका छौँ? मात्र एउटा जडीबुटीको राजा भनेर विश्वलाई चिनाउन सफल हुनुभएको छ डाक्टर लिम। एउटा च्याउको माध्यमबाट तपाईँ हामीहरूले बिग्रेको शरीरलाई, रोगी शरीरलाई सुधार्न सक्छौँ, अमूल्य अङ्गहरूलाई बचाउन सक्छौँ भने तपाईँ हामीहरूले यो च्याउ प्रयोग गर्ने कि नगर्ने त्यो तपाईँ हामीहरूको आफ्नै सोचमा भर पर्छ मित्रहरू। यहाँनिर धेरै जस्तो व्यक्तिहरू हुनुहुन्छ पैसालाई माया गर्ने। मेरै टिममा पनि धेरै पैसालाई माया गर्ने व्यक्तिहरू हुनुहुन्थ्यो है। आरजिजिएल खानुहोस्, स्पाइरुलिना खानुहोस् भन्दै जाँदाखेरि छोराछोरीको ऋण तिर्नु बाँकी छ, ऋण तिरे भने सहज होला भनेर भन्दै जाँदाखेरि उहाँहरूले ज्यान गुमाउन पनि पुग्नु भएको छ मित्रहरू। त्यो भएर आफूले आफूलाई माया गर्नुहोस्, आफूले घर परिवारलाई माया गर्नुहोस्। तपाईँ र मेरो शरीर छ भनेदेखि तपाईँ र मेरो घर परिवार पनि खुसी हुन्छ मित्रहरू। तपाईँ र हामी एउटा घरको पिल्लर हो भन्दै आजको यस जुम क्लास मिटिङको माइक्रोफोन हाम्रो अत्यन्तै र अग्रज गुरुलाई हस्तान्तरण गर्ने जमर्कोमा छु र त्यो हस्तान्तरण गर्ने जमर्को भन्दा पहिले नै म फेरि पनि यस कम्पनीका फाउन्डर सिओ दातुक डाक्टर लिम सिउजोलाई जोरदार तालीले धन्यवाद दिँदै हजुरहरूको बिचबाट ओझेल पर्ने अनुमति पनि लिन चाहन्छु। यति बेलासम्म मैले यो हाड नभएको जिब्रोबाट निस्केका ती तिता मिठा शब्दहरू के कस्तो लाग्यो, राम्रो कुरालाई एक्सेप्ट गर्नुहोला र नराम्रो कुरालाई तत्कालै डिलिट गरिदिनु होला भन्दै हजुरहरूको बिचबाट ओझेल पर्ने अनुमति चाहन्छु। र आजको यस जुम क्लास मिटिङको माइक्रोफोन हाम्रो अत्यन्तै र अग्रज लिडर क्युएसए लिलबहादुर सरलाई नै हस्तान्तरण गर्दै बिदा हुने अनुमति चाहन्छु। Happy good morning DXN, all of you, Har Har.